नेपालीमा एउटा उखान छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा। तर अब यो उखान फेर्न पर्ने भएको छ, किनभने हाँडी गाउँको जात्रालाई पनि मात गर्ने अर्को जात्रा सुरु भएको छ। त्यो पनि कहाँ भन्नुहोस् न, देशको कानुन निर्माण गर्ने संसद भवनमा। र त्यो जात्राका पात्र हुन् तपाईँ हामीले नै जान्नेलाई छान्ने भनेर छानेर पठाएका माननीयहरू नै हो। जे कुरा जान्नुपर्ने हो त्यो जानेका भने रहेनछन्। र त केही श्री स्वस्थानीका महादेव झैँ गरी फेसबुकबाट श्राप दिन्छन् र फिर्ता लिन्छन्। कोही जुल्फे र सुल्फे पारामा संसदमा छिर्छन्। कोहीको पारा 12 कक्षा पढ्दाको प्यार दर्शाएको जस्तै गरी पिरिम दर्शाउँदैछन्। दुई दुई पटक रासपाको ट्युसन लिएर पनि प्रधानमन्त्रीको आलोचना गर्न नपाइने हुकुमी नारा अलाप्छन्। रङ्गीन बनेको संसद र रङ्गिला सांसद देखेर कवि डाक्टर नवराज सुवेदीको कविता याद आउँछ। त्यो के हो भने, मेरो देश भारतबाट नुन मगाउँछ, चीनबाट हिङ, पाकिस्तानबाट मरिच र जिरा झिकाउँछ, कुटेर सबैलाई एकै ठाउँमा मिलाउँछ, स्वदेशी ओखतीको लेबल लगाउँछ र मेरो देश हजमोला बनाउँछ अनि जे आउँछ मजाले पचाउँछ। नेपालीमा दुईवटा उखान छन्, एउटा जुन जोगी आए पनि कानै चिरेका र अर्को नयाँ जोगीले धेरै खरानी दस्छ। हो, बरु आजकलका जोगीलाई यो उखान त्यति मेल खान्न होला, तर जोगीलाई भन्दा अहिलेको प्रतिनिधि सभाका माननीय ज्यूहरू भने यही उखानका पात्र बन्ने होडबाजी नै चलेको छ। पुराना भनेर जति हेपे पनि उनीहरू भित्रभित्रै खराब नै छन् भने पनि कम्तीमा सदनमा भने राजनैतिक चेत देखाएको देखिन्छ। तर जान्नेलाई छान्ने भन्दै छानिएका नयाँ, अझ त्यसमा पनि झन्डै 2/3 सत्ताधारी माननीयहरूको पारा देख्दा कहीँ नभएको हाँडी गाउँको जात्रालाई पनि उछिन्ने खालको छ। पहिलो पटक माननीय बनेकाहरूको चटक देख्दा लाज पनि लजाउँछ सायद भने दोहोरिएर आएकाहरूले प्रतिपक्षमा बस्दा आफैले पढाएको पाठ आफैले भुलेर जग हँसाइरहेका छन्। र त सदनबाट बाहिर निस्केपछि मिडियासँग कुरा गर्न नसकेर कानमा फोन उधिनेर फोनमा बोलेको नाटक गर्दै मुन्टो बटार्दै हिँड्न बाध्य छन् माननीय ज्यूहरू। दुई दुई पटक ट्युसन कक्षा लिँदा समेत पढाए पढायो पाठ 16 दुना 8 भने जस्तै भएको छ। अब हेरौँ पछिल्लो केही दिनमा सदनमा नयाँ भनिएकाहरूले देखाएका केही रोमाञ्चकारी चटकका केही दृश्य अनि केही घटना। 1. सदन हो कि कलेजको क्यान्टिन छुट्याउनै गाह्रो भइरहेको छ।
माइक दिनुहोस्। पूर्ववक्ताहरूलाई
कति बेला नियमापत्ति गर्ने ज्ञान नभएका र जेनजी आन्दोलनमा राज्यको सम्पत्ति जलाउन सफल महान अभियन्ता तथा माननीय गणेश कार्कीले सदनमै सभामुखलाई हस्दाई भन्दै नाता गाँस्न भ्याए।
मान्य सदस्यलाई म गर्नुभएको
उनलाई त लाज लाग्यो लागेन उनै जानुन्, तर सभामुख भने अप्ठ्यारो माने।
यसमा मर्यादामा रहिदिनु होला, बस्नुहोस्।
2. कुनै बेला माइती घरमा दलितलाई खै भनेर आफ्नै शरीरमा फलामे साङ्लो बेरेर दुनियाँलाई धम्क्याएर सोकल्ड नेता बनेका र रासोपा छिरेर माननीय पद पड्काएका खगेन्द्र सुनार अर्का नमुना सांसद बनेका छन्। प्रतिपक्षी दलले प्रधानमन्त्री बालेन्द्र हराएको सूचना जारी गरेपछि सदनमै अव्यवहारिक गतिविधि गरेका माननीय सुनार सदनकै टेबलमा उक्लेर औलो ठड्याउँदै अभद्र व्यवहार गर्न भ्याए, जुन देखेर अरू दलका त के भन्नु, उनकै दलका सचेतक र अरू सांसदलाई सम्झाउन दौदौ पर्यो।
मान्य सदस्यहरू, मान्य सदस्यहरू,
3. अनि यो तस्बिर देख्दा बसपार्कतिर डुल्ने टोले गुन्डा वा हाम्रो समाजले ट्यापे ठान्ने व्यक्ति हो कि भन्ने लाग्ला तपाईँलाई, तर होसियार नझुक्किनु है, उनी पनि माननीय हुन् र उनी पनि रासोपाकै जान्ने भनेर छानिएका माननीय हुन्। यो देख्दा लाग्छ सदनमा विकासका कुरा भन्दा बढी कसको हाउभाउ कस्तो र कसको कपालको स्टाइल कस्तो भन्नेमै बहस केन्द्रित होला जस्तो छ। 4. देश विकासको खाका कोर्ने र कानुन बनाउने सदनले आजकल श्री स्वस्थानी कथाको झल्को दिन पनि थालेको छ। महादेवले महिषासुरलाई दिए झैँ श्राप दिने अनि पार्वतीको आग्रहमा श्राप फिर्ता लिन खप्पिस देखिएका छन् कुनै पनि प्याटेन्ट राइट नभएका फलामे औजार वैज्ञानिक महावीर पुन।
मलाई 5 मिनट मात्र समय दिने भन्दै सन्केका माननीय पुनले रोस्टमबाटै श्राप भने फिर्ता लिन भ्याए।
कि चाहिँ म एक्लो मान्छे भनेर, एउटा माननीय भनेर, एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है। किनभने अरूले 10-15 मिनट, 20 मिनट, 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्। अब म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु। र यो किनभने यो म चाहिँ अलि मलाई झटक्कै रिस पनि उठ्छ अनि फेरि रिस छिटै पनि हराउँछ।
5। हिजो पुरानाले स्वकीय सचिव राखे भनेर घाँटी सुक्ने गरी फलाकेका नवक्रान्तिकारी अर्थात् रासोपाका जान्ने माननीयहरू अहिले विपिन आचार्यले स्वकीय सचिव चाहियो भनेर टेबल ठोक्दा कानका जाली नै फुट्ने गरी टेबल ठोक्न भ्याए।
सांसदहरूलाई सक्षम बनाउन सांसदहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिमा लगानी गर्ने विषय नीति तथा कार्यक्रममा समेटियोस् र पहिलो लगानी सांसदहरूलाई स्वकीय सचिवको सुविधा प्रदान गरेर गरियोस्।
6। त्यसो त लोकतन्त्रमा जायज आलोचना गर्न सबैलाई छुट छ, तर मौका पाउँदा मनपरी बोल्नेहरू नै प्रधानमन्त्रीको आलोचना गर्नु अपराध जस्तो ठान्नेहरू पनि छन् र त भनिदिन्छन् लाजै नमानी प्रधानमन्त्रीको आलोचना गर्न पाइन्न भनेर उर्दी लगाउन खोज्छन्।
हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्।
7। अघिल्लो संसदमा हाजिर गरेर टाप कस्ने भन्दै हाटा शब्दको उत्पत्ति गरेका अनुभवी माननीय हरि ढकाल आफै नीति तथा कार्यक्रमको विशेष छलफलमा भने हाटा दिन भ्याए। आफू प्रतिपक्षमा रहँदा हाटा भन्दै कसरी उम्लिन्थे त्यो पनि एकपटक हेरिहाल्नुहोस् माननीय हरि ढकाल।
बिहान हाजिर गर्ने हाजिर 165 जना माननीयज्यू हुनुहुन्थ्यो, बेलुका जम्मा 61 जना। गजब लाग्यो, गजब लाग्यो। यसलाई चलन चल्तीको भाषामा हाजिर गरेर टाप कस्ने भन्दो रहेछ, हाटा भन्दो रहेछ। सदनमा यस्तो हाटा नचल्दै हुन्थ्यो भन्ने मेरो आग्रह।
माथिका त केही उदाहरण मात्रै हुन्। संसद चलिरहेको हुन्छ, माननीय ज्यूहरू भने मोबाइलमा मस्त वा गफमा व्यस्त। हिजो सत्ता बाहिर हुँदा फलाक्नेहरू आज सत्ताको न्यानोमा यसरी पग्लिए कि सदनमा उपस्थित जनाउन समेत उनीहरूलाई मुहूर्त हेर्नुपर्ने अवस्था छ। अहिलेको संसद हेर्दा यस्तो लाग्छ, पुराना त पुराना भइहाले, तर नयाँ भनिएकाहरू पनि जुन जोगी आए पनि कानै चिरेका भन्ने उखानलाई चरितार्थ गर्न निकै मेहनत गरिरहेका छन्। यस्ता अति जान्ने माननीयहरूलाई अरू के भन्नु, उही त हो कुरी कुरी माननीय ज्यूहरू, कुरी कुरी।